क्षमा नहुने पाप, क्षमा नहुने, क्षमा हुन नसक्ने पाप, मृत्युमा पुर्याउने पाप। जब मैले प्रभु येशूलाई के तपाईँ ती स्त्रीका निम्ति मैले प्रार्थना गरेको चाहनुहुन्छ भनी सोधेँ, तब उहाँले जवाब दिनुभयो, अह, उनका निम्ति प्रार्थना पनि नगर। प्रभु येशूको उक्त जवाब मेरो लागि एउटा झट्का भएर आयो। के तपाईँले कहिल्यै कसैले मानिसहरूका लागि प्रार्थना नगर भनेको सुन्नुभएको छ? म वचनमा जिउने मानिस हुँ। कसैले मलाई कुनै कुरा भन्यो भने त्यो के हो भनेर म याद गर्दिनँ। बरु म त्यो विषयमा वचनले के भनेको छ भनेर अध्ययन गर्न थाल्छु। मैले प्रभु येशूलाई सोधेँ, किन प्रभु, यस्तो त मैले कहिल्यै सुनेको छैन, के यो पवित्र शास्त्र बाइबल अनुसार छ? उहाँले जवाब दिनुभयो, के तिमीले मेरो वचनमा पढेका छैन? यदि कसैले आफ्नो भाइले पाप गरेको देख्छ अनि त्यो पाप चाहिँ मृत्युमा पुर्याउने होइन भने त्यसले त्यस भाइको निम्ति परमेश्वरसँग प्रार्थना गरिदिनुपर्छ र जसको पाप मृत्युमा पुर्याउने किसिमको छैन त्यसलाई परमेश्वरले जीवन दिनुहुन्छ। तर यस्तो पाप पनि हुन्छ जो मृत्युमा पुर्याउने हुन्छ, जसका निम्ति कसैले बिन्ती गरिदिनुपर्छ भनी म भन्दिनँ। पहिलो यूहन्ना 5 अध्याय त्यसको 16 पद। प्रभु येशूले भन्नुभयो, मानिसलाई मृत्युमा पुर्याउने एउटा पाप छ र वचनले उक्त पाप गर्ने व्यक्तिका निम्ति प्रार्थना गर्नुपर्ने भनेको छैन। प्रभु येशूले भन्नुभयो, मानिसहरूलाई मृत्युमा पुर्याउने एउटा पाप छ र वचनले उक्त पाप गर्ने व्यक्तिका निम्ति प्रार्थना नगर्नु भनेको छ। अलौकिक प्रकाशद्वारा परमेश्वरले नदेखाइउन्जेल कुनै मानिसले मृत्युमा पुर्याउने पाप गरेको छ कि छैन भनेर तपाईँ जान्न सक्नुहुन्न। मेरो सेवकाईमा 3 पटक परमेश्वरले मलाई कुनै व्यक्तिका निम्ति प्रार्थना नगर भन्नुभएको छ, किनभने ती व्यक्तिहरूले मृत्युमा पुर्याउने पाप गरेका थिए। तीमध्ये ती स्त्री पहिलो व्यक्ति थिइन्। ती स्त्रीले अक्षम्य पाप गरेकी हुनाले अथवा मृत्युमा पुर्याउने पाप गरेकी हुनाले प्रभु येशूले मलाई उनका निम्ति प्रार्थना नगर भन्नुभएको थियो। आफू अझै पनि सन्तुष्ट नभएको कुरा मैले परमेश्वरलाई बताएँ। मैले भने, प्रभु येशू, यदि तपाईँ भनिरहनु भएको कुरा नयाँ करार अनुसार प्रमाणित हुँदैन भने अहिले मैले तपाईँलाई देखिरहेको भए पनि म कुनै प्रकारको अनुभव वा दर्शन स्वीकार गर्ने छैन। ती स्त्रीका निम्ति मैले प्रार्थना गर्नु पर्दैन भनेर प्रमाणित गर्ने बाइबलको अर्को एउटा खण्ड तपाईँले मलाई नदिएसम्म म तपाईँले भनिरहनु भएको एउटा कुरा पनि विश्वास गर्ने छैन। मैले उहाँको वचनले भनेको एक कुरा याद दिलाएँ। प्रत्येक कुरा पक्का होस्, मत्ती 18:16। तब उहाँले मलाई निम्न वचन दिनुभयो अनि मसँग छलफल गर्नु थाल्नुभयो। हिब्रूको पुस्तक 6 अध्याय त्यसको 4 अनि 6, 4 देखि 6 सम्म। किनकि तिनीहरू जसले एकचोटि ज्योति पाएर स्वर्गीय वरदान चाखेका छन् र पवित्र आत्माका सहभागी भएका छन् र परमेश्वरको उत्तम वचनको र आउने युगका शक्तिको स्वाद चाखेका छन्, त्यसपछि पनि विश्वास त्यागी गरी तिनीहरू पतित भए भने त तिनीहरूलाई पश्चाताप गर्न स्थितिमा फेरि ल्याउनु असम्भव छ, किनभने तिनीहरूले आफ्नै खातिर परमेश्वरका पुत्रलाई फेरि क्रुसमा टाँग्छन् र खुलम खुल्ला उहाँको अपमान गर्छन्। कुनै क्रिस्चियनले मृत्युमा पुर्याउने पाप गर्नु पूर्व उपरोक्त वचनमा भनिएका 5 शर्तहरू त्यस मानिसको जीवनमा लागू हुनुपर्छ भनेर प्रभु येशूले मलाई बताउनुभयो। सर्वप्रथम उक्त वचनमा भनिएको छ, किनकि एकचोटि ज्योति पाएकाहरूका निम्ति असम्भव छ। हिब्रू 6:4, जसले यो कुरालाई जनाउँछ, जसलाई हामी मध्ये धेरैले पहिले पहिले आफूले गरेको गल्ती महसुस गर्नु भन्थ्यौँ भनी प्रभु येशूले बताउनुभयो।
वचनको प्रचारले पापी मानिसलाई ज्योति प्रदान गर्छ। यो उडन्ता पुत्रको कुरा जस्तो हो जसले पाप गरेको स्वयं थाहा पाएको थियो। लुका 15 अध्याय 17 पद। परमेश्वरको वचनको प्रचार सुनेर पापीहरूले आफू नाश भइरहेको थाहा पाउँछन्। परमेश्वरको वचनको सत्यताद्वारा उसले प्रकाशन प्राप्त गर्छ र आफूलाई उद्धारकर्ता अथवा मुक्तिदाताको खाँचो रहेको थाहा पाउँछ। दोस्रो, हिब्रू 6:4 भन्छ, जसले एकचोटि ज्योति पाएर स्वर्गीय वरदान चाखेका छन्, आफू पापी रहेको थाहा पाउँदैमा कुनै मानिसले स्वर्गीय वरदान पाएको हुँदैन, किनभने प्रभु येशू नै त्यो स्वर्गीय वरदान हुनुहुन्छ। प्रभु येशूले भन्नुभयो, यूहन्ना 3:16 उद्धृत गर्दै भन्नुभयो, किनभने परमेश्वरले संसारलाई, यूहन्ना 3:16, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्ना एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। अन्त स्वर्गीय वरदान चाख्नु भन्नाले मुक्तिलाई जनाउँछ, अर्थात् येशू ख्रीष्टलाई मुक्तिदाताको रूपमा स्वीकार गर्नुलाई जनाउँछ। तेस्रो, र पवित्र आत्माका सहभागी भएका छन्। हिब्रू 6:4। प्रभु येशूले मलाई भन्नुभयो कि यो नयाँ जन्म पाउनु र आफूभित्र बस्नुहुने पवित्र आत्माको उपस्थितिसँग परिचित हुनु मात्र होइन, त्योभन्दा ज्यादै गहिरो कुरा हो भनेर प्रभु येशूले हामीलाई बताउनुभयो। यूहन्ना 14 अध्याय 16 र 17। यसले त पवित्र आत्माद्वारा भरिपूर्ण हुने कुरालाई जनाउँछ। यसले त पवित्र आत्माको बप्तिस्मा पाउने कुरालाई जनाउँछ। प्रेरित 1 अध्याय 5 पद, 2 पद अनि 4 पद। अनि चौथो, र परमेश्वरको उत्तम वचनको र आउने युगको शक्तिको स्वाद चाखेका छन्। हिब्रू 6:5। यो शिशु क्रिस्चियनहरूको सवालमा लागू हुँदैन भनेर प्रभु येशूले मलाई बताउनुभयो। उनीहरूले परमेश्वरको उत्तम वचनको स्वाद लिएका छैनन्। शिशु क्रिस्चियनहरू वचनका दुधे बालकहरू हुन्। पहिलो पत्रुस 2 अध्यायको 2 भन्छ, नयाँ जन्मेका बालकहरू जस्तै शुद्ध आत्मिक दुधको तृष्णा गर र त्यसबाट तिमीहरू आफ्नो मुक्तिमा बढ्दै जान सक्नेछौ। अर्को अनुवादले यसलाई परमेश्वरको वचनको फल मासु वा वचनको ठोस भोजन भनेको छ। अर्को शब्दमा ख्रीष्टमा दुधे बालक रहेका विश्वासीहरूको सवालमा मृत्युमा पुर्याउने पापको कुरा लागू हुँदैन, किनभने तिनीहरूले परमेश्वरको वचनको ठोस खान कुराको स्वाद लिएकै हुँदैनन्। उनीहरूले त केवल वचनको दुध मात्र पिएका हुन्छन्। आत्मिक वृद्धिको कुनै स्तरमा पुगेका येशू ख्रीष्टलाई इन्कार गर्ने कुराको गम्भीरतालाई पूर्ण रूपमा बुझेका र परमेश्वरको वचनको ठोस आहारको स्वाद लिएका विश्वासीहरूको सवालमा मात्र यो अक्षम्य पापको कुरा लागू हुन्छ। प्रभु येशूले आत्मिक र शारीरिक वृद्धिका समानतालाई जोड दिनुभयो। शिशु क्रिस्चियनहरू अक्षम्य पापको दोष शिशु क्रिस्चियनहरू अक्षम्य पापको दोष हुन सक्दैनन्, किनभने आफू के गर्दैछु भन्ने कुरा बुझ्ने परिपक्वता तिनीहरूमा आएको हुँदैन। अनि अक्षम्य पाप गर्ने पाँचौँ अवस्था यस्तो छ, आउने युगका शक्तिको स्वाद चाखेका छन्। हिब्रू 6:5। प्रभु येशूले यसले भन्न खोजेको कुराको व्याख्या गर्नुभयो। आउने युगका शक्तिहरू आत्मिक वरदानहरू हुन् भनेर उहाँले मलाई बताउनुभयो। प्रभु येशूले थप व्याख्या गर्दै जानुभयो, आउने युगका शक्तिहरूको स्वाद चाखेका विश्वासीहरू परिपक्व क्रिस्चियन हुन्, जसको जीवन वा सेवकाईमा आत्माका वरदानहरूको सक्रिय प्रकटीकरण हुन्छ। पवित्र आत्माको बप्तिस्मा र त्यसको फलस्वरूप प्रकट हुने आत्माद्वारा आत्माका वरदानहरू आउने युगका शक्तिको बैना हो। एपिसी 1:13 र 14, दोस्रो कोरिन्थी 5:5। अन्त अक्षम्य पाप वा मृत्युमा पुर्याउने पापको योग्य हुन कुनै विश्वासीले निम्न 5 अवस्थाहरू पार गर्नुपर्छ भनी तपाईँ स्पष्ट रूपमा देख्न सक्नुहुन्छ।
एकदमै थोरै विश्वासीहरू मात्र यस पापको योग्य हुन्छन्। त्यो दर्शनमा देखिआइएकी प्रभु येशूलाई इन्कार गर्ने स्त्री अक्षम्य पापका लागि योग्य थिइन्। अक्षम्य पापका लागि आवश्यक सबै कार्य पूरा गरेकी थिइन् भनी प्रभु येशूले वर्णन गर्दै बताउनुभयो। ती स्त्रीले परमेश्वरको वचनको ज्योति पाएकी थिइन्। धेरै वर्षसम्म प्रभु येशू ख्रीष्ट उनको मुक्तिदाता हुनुहुन्थ्यो। ती स्त्री पवित्र आत्माले भरिपूर्ण भएकी थिइन् र आफ्ना पतिका साथ धेरै वर्ष सेवकाई गरेकी थिइन्। उनलाई परमेश्वरको वचन थाहा थियो। उनले आत्मिक परिपक्वताको पनि अनुभव गरेकी थिइन्। उनी वचनको दुध मात्र पिउने शिशु थिएनन्। उनले परमेश्वरको वचनको ठोस आहारको स्वाद लिएकी थिइन्। उनको जीवनद्वारा आत्माका वरदानहरूको प्रकटीकरण हुने गर्थ्यो। अन्त ती स्त्रीले मृत्युमा पुर्याउने पाप गर्नका लागि आवश्यक सबै अवस्थाहरू पार गरेकी थिइन्। यदि ती स्त्री परीक्षामा परेर शैतानप्रति समर्पित भएकी भए आफूले उनलाई क्षमा गर्ने कुरा येशूले मलाई बताउनुभयो। अर्को केटासँग गएका कारण उनले अक्षम्य पाप गरेकी होइनन् भनेर उहाँले मलाई बताउनुभयो। ऊ 100 जना पुरुषहरूसँग गएकी भए पनि यदि पश्चाताप गरेर म कहाँ फर्केर क्षमा मागेकी भए आफूले त्यसलाई क्षमा दिने कुरा प्रभु येशूले बताउनुभयो। तर त्यो घटनामा परीक्षामा परेर उनले त्यस्तो निर्णय लिएकी थिएनन्। कुनै परीक्षामा नपरिकनै उनले स्वइच्छाले प्रभु येशूलाई इन्कार गरेकी थिइन् भनेर प्रभु येशूले भन्नुभयो। उनले अबदेखि आफूलाई येशू चाहिँदैन भनिन्। त्यो मृत्युमा पुर्याउने पाप हो, अक्षम्य पाप हो। परिपक्व विश्वासीहरू येशूको सवालमा यसै गर्छन्, जसद्वारा उनीहरूले मृत्युमा पुर्याउने पाप गर्छन् कि गर्दैनन् भन्ने निर्धारण गर्छ। यदि कुनै परिपक्व विश्वासीले पुरा सोच विचारका साथ स्वइच्छाले ख्रीष्टलाई इन्कार गर्छ भने बाइबलले त्यसलाई क्षमा नहुन सक्ने पाप भनेको छ। यो मृत्युमा पुर्याउने पाप हो। यस पापले मानिसलाई आत्मिक मृत्युमा पुर्याउँछ। अनन्त मृत्यु भनेको परमेश्वर पितासँगको अनन्त बिछोड हो। एकपटक रोकिएर यस विषयमा सोच्नुहोस् त। मानिसले येशू ख्रीष्टलाई आफ्नो हृदयबाटै प्रभु र मुक्तिदाताका रूपमा ग्रहण गर्छ र उसले उद्धार पाउँछ। अनि मानिसहरूले येशूको सन्दर्भमा के गर्छन् भन्ने कुराले मात्र उनीहरूको उद्धार नष्ट हुन्छ। प्रभु येशू मुक्तिदाताको केन्द्रबिन्दु हुनुहुन्छ। प्रभु येशू मुक्तिको केन्द्रबिन्दु हुनुहुन्छ। त्यसैले जब मानिसले के कुनै क्रिस्चियनसँग भूतात्मा हुन सक्छ भनेर प्रश्न गर्छन्, तब यसो भन्दा वास्तवमा उनीहरूले के भन्न खोजेका हुन् भनी स्पष्ट पार्नुपर्छ। वास्तवमा मैले भने चाहिँ क्रिस्चियनहरूले जे चाहन्छन् उनीहरूले त्यही पाउँछन्, किनभने उनीहरूसँग स्वतन्त्र इच्छा शक्ति छ। यदि तिनीहरू निरन्तर शैतानप्रति समर्पित भइरह्यो भने परिपक्व विश्वासीहरू पनि अन्त त्यस स्त्री झैँ ख्रीष्टलाई इन्कार गर्ने रोजाइमा पुग्न सक्छन्। तर सो अवस्थामा उनीहरू क्रिस्चियन रहँदैनन्, किनभने उनीहरू ख्रीष्ट जस्ता हुँदैनन् र उनीहरूसँग ख्रीष्टको पछि लाग्ने सबै कुरा समाप्त हुन्छन्। ख्रीष्टको आत्माले कुनै मानिसलाई छोडेर गइसकेपछि त्यस व्यक्तिलाई क्रिस्चियन भन्न सकिँदैन हो। अनि त्यही बिन्दुमा मात्र तिनीहरू दुष्ट आत्माको कब्जामा पर्न सक्छन्। त्यसैले ती स्त्रीले समय क्रिस्चियन थिइन्। त्यसैले ती स्त्री कुनै समय क्रिस्चियन थिइन्, तर उनी आफ्नो क्रिस्चियन जीवनमा अडिग भएनन्। उनले आफ्नो इसाई तत्त्वलाई निरन्तरता दिएनन्। प्रभु येशू ख्रीष्टलाई इन्कार गरेर शैतानको पछि लागेपछि उसले ख्रीष्टको प्रतिरूप गुमाइन्। प्रभु येशूले भन्नुभयो, तिमीहरू मेरो वचनमा रह्यौ भने तिमीहरू मेरो वचनमा रह्यौ भने तिमीहरू साँच्चै मेरा चेला हौ। यूहन्ना 8 अनि त्यसको 31 पद। ती स्त्री परमेश्वरको वचनमा स्थिर रहेनन्। उनले अब उसो ख्रीष्टसँग कुनै लेनदेन गर्न चाहेनन्। म यहाँ अर्को एउटा कुरा भन्न चाहन्छु। मानिसले आफूलाई म त क्रिस्चियन हुँ भनेर दावी गरेकै भरमा कारण उनीहरू नयाँ जन्म पाएका छन् भन्ने हुँदैन। उनीहरूको जीवनमा नयाँ भएको, उनीहरूको जीवनमा नयाँ भएको आत्माको फल देखिँदैन भने वा नयाँ जन्म पाएको जीवनको चिन्हहरू देखिँदैन भने त्यसले उनीहरूको मुक्तिको विषयमा मेरो मनमा शङ्का उठाउँछ। त्यसैले कुनै व्यक्तिलाई चाहे जति नाम दिनुहोस्, तर ती नामहरूले त्यस मानिसलाई त्यस्तो बनाउँदैन। उदाहरणका लागि एउटी स्त्रीले एकपटक मलाई भनिन् कि उनका पति म पति त क्रिस्चियन हुँ भन्दै हिँड्थे, तर उनी हरेक प्रकारको दुष्ट काममा सरिक हुन्थे। ख्रिस्टमा नयाँ सृष्टि भएको कुनै प्रमाण उनी देखाउँदैनथे। अनि ती स्त्री आफ्ना श्रीमान वास्तवमा साँचो क्रिस्चियन हुन सक्छन् कि सक्दैनन् भनी जान्न चाहन्थिन्। मैले भने, अह, उनी क्रिस्चियन होइनन्। क्रिस्चियन शब्दको अर्थ ख्रिस्ट जस्तै हुनु हो। के उनले ख्रिस्टले गर्ने जस्ता व्यवहार गरिरहेका छन्? अह, निश्चय नै उनी ख्रिस्ट जस्तै हिँडेका छैनन्। के उनी कुनै रीतिले ख्रिस्टलाई पछ्याइरहेका छन् वा वचनको ज्योतिमा हिँडिरहेका छन्? अह, छैनन्। उनले शैतानलाई पछ्याइरहेका छन्। त्यसैले उनलाई क्रिस्चियन नभन्नुहोस्। त्यसपछि प्रभु येशूले मलाई हिब्रू 10 देखाउनु भयो र मृत्युमा पुर्याउने पापको विषयमा विस्तृत रूपमा बताउनु भयो। हिब्रू 10:26-29 सम्म, किनकि यदि सत्यताको ज्ञान पाएर पनि हामीले जानी जानी पाप गर्यौं भने पापको निम्ति अब उसो कुनै बलिदान रहँदैन, तर इन्साफको डरलाग्दो प्रतीक्षा र विरोधीलाई भस्म गर्ने क्रोधको अग्नि मात्र रहनेछ। मोशाको व्यवस्थालाई उल्लङ्घन गर्ने मानिस 2 वा 3 साक्षीहरूका गवाईमा दया बिना मर्नुपर्छ। तिमीहरू आफै विचार गर, परमेश्वरका पुत्रलाई खुट्टामुनि कुल्चने, आफैलाई पवित्र तुल्याइएको करारको रगतलाई अपवित्र बनाउने र अनुग्रहका आत्मालाई अपमान गर्ने चाहिँ झन् कति बढी कडा दण्डको योग्य ठहरिनेछ। पद 26 भन्छ, किनकि यदि त्यस सत्यताको ज्ञान पाएर पनि हामीले जानी जानी पाप गर्यौं भने त्यो पापले साधारण पापलाई देखाएको होइन, किनभने यदि त्यसले अरू कुनै पनि साधारण पापलाई देखाएको भए 1 यूहन्नाको 9 साँचो हुने थियो। तर यदि हामीले आफ्नो पापप्रति पश्चाताप गर्दै क्षमा माग्यौँ भने परमेश्वरले हामीलाई क्षमा गरेर सबै अधर्मबाट शुद्ध पार्नुहुन्छ भनेर यूहन्ना 1:9 भन्छ। त्यसकारण हिब्रू 10:26 ख्रिस्टलाई इन्कार गर्ने पापको विषयमा बताइरहेको छ। हिब्रूको पुस्तक पावलले लेखेका हुन् भनी म विश्वास गर्छु। पावलले सो समयमा यो पत्र हिब्रू क्रिस्चियनहरूका निम्ति लेखेका थिए। निश्चय नै पवित्र शास्त्रको यो खण्ड सम्पूर्ण विश्वासीहरूका निम्ति लेखिएको हो। यद्यपि नयाँ करार लेखिएको समयमा ख्रिस्टको पछि लाग्न हिब्रू क्रिस्चियनहरूका निम्ति अत्यन्त गाह्रो भएकोले उनीहरू यहुदी धर्ममा फर्कने परीक्षामा परेका थिए। जब यी हिब्रू मानिसहरू क्रिस्चियन बने, उनीहरू जब समाजबाट बहिष्कृत गरिए, घरबाट निकालिए, उनीहरू समाजबाट बहिष्कृत भएपछि अन्य क्रिस्चियनहरू भएको स्थानमा एकत्रित भएर बस्थे, एकले अर्कालाई सहायता गर्थे। तर उनीहरूको अवस्था ज्यादै कठिन थियो। आर्थिक समस्याको साथमा यहुदी धर्मका मानिसहरूबाट सहनुपर्ने सतावटले गर्दा उनीहरूको अवस्था नाजुक थियो। तीमध्ये कोही कोहीलाई आफ्नो पुरानो यहुदी धर्मको जीवनशैलीमा फर्कन परीक्षा आएको थियो। तर त्यसो गर्नका लागि उनीहरूले प्रभु येशू ख्रिस्ट परमेश्वरका पुत्र हुनुहुन्छ भन्ने कुरालाई इन्कार गर्नुपर्थ्यो। क्षमा नहुने पाप गर्नु परमेश्वरको पुत्रलाई खुट्टामुनि कुल्चनु हो भनी हिब्रू 10:29 बताएको छ। जसको अर्को शब्दमा भन्दा यदि ती हिब्रू क्रिस्चियनहरू यहुदी धर्ममा फर्किएका भए उनीहरूले प्रभु येशू ख्रिस्ट नै मसीह हुनुहुन्छ भन्ने सत्यतालाई इन्कार गर्नुपर्थ्यो। उनीहरूले त्यसो गरेका भए येशू कुमारी कन्याबाट जन्मनु भएको हो भन्ने कुरालाई इन्कार गर्नुपर्थ्यो। अनि यहुदी धर्ममा फर्केका भए उनीहरूले ख्रिस्टको पवित्र तुल्याउने बाचाको रगतलाई अशुद्ध ठान्थे। हिब्रू 10:29, यदि येशू परमेश्वरका पुत्र हुनुहुन्न र उहाँ मसीह हुनुहुन्न, अर्थात् उहाँ ख्रिस्ट हुनुहुन्न भने उहाँको रगत पनि अन्य मानिसहरूको जस्तै हुन्थ्यो, त्यो पवित्र हुने थिएन। हिब्रू 10 देखाएको पाप प्रभु येशू ख्रिस्टलाई इन्कार गर्ने पाप हो। प्रभु येशू ख्रिस्ट परमेश्वरका पुत्र हुनुहुन्छ भन्ने कुरालाई इन्कार गर्नु नै त्यो पाप हो, जो प्रभु येशूबाट टाढा गएर अबदेखि मलाई येशू चाहिँदैन भनी उहाँलाई इन्कार गर्नु जस्तै हो। यदि परिपक्व विश्वासीहरूले स्वइच्छापूर्वक प्रभु येशू ख्रिस्टलाई इन्कार गरे भने उनीहरूको पापका निम्ति अर्को कुनै बलिदान रहँदैन भनेर बाइबलले बताएको छ। तपाईलाई केले नयाँ सृष्टि बनाउँछ त? प्रभु येशू ख्रिस्टलाई मुक्तिदाता र प्रभु भनी आफ्नो जीवनमा ग्रहण गर्नाले तपाई नयाँ सृष्टि बनिनुहुन्छ। प्रभु येशू ख्रिस्टलाई परमेश्वरले मृत्युबाट जीवित बनाउनु भयो र उहाँ परमेश्वरका पुत्र हुनुहुन्छ भनेर हृदयबाट विश्वास गर्नाले तपाई नयाँ सृष्टि बन्नुहुन्छ। तपाईले बाइबलको आज्ञा पालन गर्नुभयो, येशू ख्रिस्ट प्रभु मुक्तिदाता हुनुहुन्छ भनेर हृदयमा विश्वास गर्नुभयो भने र मुखले स्वीकार गर्नुभयो भने रोमी 10:9 अनि 10 पद अनुसार। त्यसैले बाइबलले यहाँ सम्बोधन गरेको पाप येशू ख्रिस्टको इन्कार हो। कुनै विश्वासीले आफ्नो जीवनकालमा गर्ने पापहरू होइन, तर शैतानले ख्रिस्टको शरीरलाई बदला लिएर ध्वंस गर्ने प्रयोग गर्ने क्षेत्रहरूमध्ये क्षमा नहुने पाप एउटा क्षेत्र हो। आज धेरै मानिस मानसिक अस्पतालहरू मानिसद्वारा खचाखच भरिएको छ। तीमध्ये धेरै क्रिस्चियनहरू पनि छन्। शैतानले उनीहरूलाई तिनीहरूको क्षमा नहुने पाप गरेको छौ भनी विश्वास दिलाएर राखेको छ। शैतानले हिब्रूको पुस्तकको यो खण्ड ती मानिसहरूलाई मानसिक तनाव दिने प्रयोग गरेको छ, जो परमेश्वरको पूर्ण योजना तथा वचनप्रति अनभिज्ञ छन्। उनीहरूको अनभिज्ञताको फाइदा उठाउँदै झुट बोलेर उनीहरूलाई ठगिरहेको छ र ती मानिसहरूलाई आत्मग्लानिको दासत्वमा राखेको छ। उनीहरूको अनभिज्ञताको फाइदा उठाउँदै शैतानले उनीहरूलाई आफ्नो बन्धनमा राखेको छ। मैले जानी जानी स्वेच्छाले पाप गरेको छु, यो अक्षम्य पाप हो भनी उनीहरू आत्मग्लानिको कैदी भएका छन्। यतिका शताब्दीभरि असंख्य मानिसहरू ख्रिस्टमा भएको आफ्नो विश्वासबाट नफर्केका कारण अथवा ख्रिस्टलाई विश्वास गरेका कारण खाँबाहरू बाँधेर जलाइए। त्यस्ता भयानक कष्ट तथा सतावटहरूमा बाध्य भएर प्रभु येशूमा रहेका आफ्नो विश्वासलाई त्यागेका भए परमेश्वरले त्यो कुरालाई उनीहरू विरुद्ध प्रयोग गर्नुहुने थिएन। तर उनीहरूले जानी जानी स्वेच्छाले प्रभु येशूलाई त्यागेका भए त्यो अर्कै कुरा हुने थियो। मैले दर्शनमा देखेको ती स्त्री पनि हिब्रू 10:26 र 29 अनुसार क्षमा नहुने पाप गरेकी थिइन्। एक परिपक्व विश्वासी भएर आफू के गर्दैछु भनेर सबै कुरा जानी बुझिकन पनि उनले प्रभु येशू ख्रिस्टलाई स्वेच्छाले खुट्टाले कुल्चँदै आफ्नो रगतलाई, उहाँको रगतलाई पवित्र अपवित्र वस्तु ठानिन्। पद 29, त्यसै कारण जसका निम्ति अर्को कुनै बलिदान बाँकी छैन, थिएन र छैन पनि। मैले क्षमा नहुने पाप गरेको छु भन्ने विश्वासीहरूले सोच्नु भने शैतान चाहन्छ, सोचौँ भन्ने शैतानले चाहन्छ। उनीहरूलाई यस्तो सोच्न बाध्य बनाउने प्रयास गर्छ। मैले वर्षौंदेखि यस्ता मानिसहरूसँग बातचित गरेको छु जसलाई आफूले मृत्युसम्म पुर्याउने पाप गरेको चाहिँ लागेको थियो। मैले उनीहरूलाई सोधपुछ गरेँ, सोधेको छु, के तपाईँले प्रभु येशूको रगतलाई आफ्नो खुट्टाले कुल्चनु भएको छ र येशू ख्रिस्टको पुत्रलाई परमेश्वरका पुत्र होइन, येशू चाहिँ परमेश्वरका पुत्र होइन, उहाँ त केवल एक मानिस हुनुहुन्छ भन्नुभएको छ। येशू कुमारी कन्याको गर्भबाट जन्मनु भएको होइन भन्नुभएको छ। प्रभु येशूको रगत पवित्र छैन र येशूको रगत अन्य मानिसको रगत समान हो भन्नुभएको छ।
के तपाईले प्रभु येशू ख्रीष्टलाई पूर्ण रूपमा इन्कार गर्नुभएको छ? यी सबै प्रश्नहरूका जवाब स्वरूप ती सबै मानिसहरूले भनेका छन्, अह, निश्चय नै छैन। मैले जवाब दिएँ, त्यसो भए त्यो वचन तपाईको जीवनमा लागू हुँदैन। क्षमा नहुने पापको विषयमा मानिसहरूले बाइबल अनुसार सोच्नु आवश्यक छ, अन्यथा शैतानले उनीहरूको फाइदा उठाउनेछ। हिब्रू 6:6 उल्लेखित सबै अवस्थाहरूमा पूर्ण रूपमा लागू हुने गरी कुनै एक परिपक्व विश्वासीले जानी जानी येशूलाई परमेश्वरका पुत्र होइन वा मानिस मलाई येशू चाहिँदैन भनेर नभनुन्जेल उसले अक्षम्य पाप गरेको हुँदैन। भर्खरका विश्वासीहरूले रिस, आवेग, प्रतिरोध अथवा तथा झोकमा त्यसो भन्दैमा अक्षम्य पाप गरेको ठहर्दैन। यो खण्डमा बाइबलले आफ्नै विवेकले स्वइच्छापूर्वक सबै कुरा जानी बुझिकन पनि गरिने पापलाई जनाएको छ। क्रिस्चियनहरूले जुनसुकै गरेका हुन् वा उनीहरू जेसुकै गरेका हुन् या उनीहरू परमेश्वरबाट भगिएर जतिसुकै टाढा पुगेका हुन् वा रिसको झोकमा येशू विरुद्ध केही बोलेका नै किन नहुन्, यदि उनीहरूले पश्चाताप गर्दै परमेश्वरसँग क्षमा मागेर पुराना मार्गबाट फर्किए भने परमेश्वरले त्यसलाई उनीहरूका विरुद्ध प्रयोग गर्नुहुन्न। परमेश्वरले पापलाई ढाकछोप गर्न यसो गर्नुभएको होइन, किनभने पाप त खराब कुरा हो। यद्यपि विश्वासीहरूले गल्ती गरे वा पाप गरेर चुकेको खण्डमा उनीहरू पुनर्स्थापना गर्ने प्रबन्ध गरिएको छ उनीहरूको निम्ति, पहिले यूहन्ना 1 अध्यायको 9 पद अनुसार। त्यसै कारण यदि तपाईँ परमेश्वरसँगको सङ्गतिबाट अलग हुनुभयो भने तपाईँले जति सक्दो चाँडो परमेश्वरसँगको सङ्गतिमा फर्कनुपर्छ। यदि तपाईँ शैतानको क्षेत्रमा पुग्नुभयो भने, अर्थात् परमेश्वरसँगको सङ्गतिभन्दा बाहिर जानुभयो भने त्यो निकै खतरापूर्ण हुन्छ, किनभने शैतान तपाईँलाई नाश गर्न लागि परेको छ। यूहन्ना 10:10। वास्तवमा प्रभु येशूलाई इन्कार गर्ने पाप दुई प्रकारले हुन सक्छ। एक, मानिसले परमेश्वरको सुसमाचार सुनेर पनि प्रभु येशूलाई इन्कार गर्न सक्छन् र निरन्तर इन्कार गरिरहन्छन् अनि केही समयपछि प्रभु येशूलाई उद्धारकका रूपमा ग्रहण गर्ने कुराको विषयमा पवित्र आत्माले उनीहरूसँग बातचित गर्न छोड्नुहुन्छ। उत्पत्ति 3:6, 6:3। ती मानिसहरूले शारीरिक मृत्युपछि अनन्त समय नरकमा बिताउनेछन्। 2, त्यसै गरी ख्रीष्टलाई इन्कार गर्ने अर्को तरिका भनेको परिपक्व विश्वासीहरूले जानी जानी स्व इच्छाले ख्रीष्टलाई त्याग्नु हो। ती स्त्रीको अवस्था के हुन्छ भने मैले परमेश्वरलाई सोधेँ, उनले अनन्त समय आगो र गन्धकको कुण्डमा बिताउनेछन् भनेर प्रभु येशूले मलाई बताउनुभयो। मैले भने, दर्शनमा ती स्त्रीलाई आगो र गन्धकको कुण्डमा जाँदै गरेको देखेँ, उनको पीडादायी चित्कार पनि सुने। क्षमा नहुने पाप गरेका अर्का मानिसलाई म जान्दछु। पवित्र आत्माले लामो समय उनीसँग बातचित गरिरहनुभयो, तर उनले पवित्र आत्माको इसारालाई लगातार इन्कार गरिरहे। उनी कहिल्यै परमेश्वरप्रति समर्पित भएनन्। म आफैलाई पनि व्यक्तिगत रूपमा एकपटक भन्दा धेरै परमेश्वरको विषयमा उनीहरूसँग बातचित गरेँ। मैले नयाँ जन्म पाएको छु, परमेश्वरले मलाई प्रचार गर्न बोलाउनु भएको छ भनेर उनी आफै पनि मलाई भन्ने गर्थे। तर उनले परमेश्वरको वचन प्रचार गर्ने इच्छा कहिल्यै देखाएनन्। अन्त उनी परमेश्वरबाट टाढा भए। उनी मण्डली जान छोडेर पाप गर्नतिर लागे। मैले उनलाई सम्झाएँ, परमेश्वरमा फर्काउने प्रयास गरेँ। मैले उनलाई परमेश्वरको विषयमा बताएँ। ती दिनहरूमा उनी गहिरो पापमा जिउँदै थिए। जब म उनीहरूसँग प्रभुको विषयमा कुरा गर्थे, उनी कायल भएर रुन्थे अनि काँप्थे। 15 वर्षको अवधिमा मैले उनका निम्ति निरन्तर प्रार्थना गरिरहेँ र परमेश्वरमा फर्किएर आउन् भनी विभिन्न अवसरमा उनलाई परमेश्वरको वचनद्वारा म सम्झाइरहेँ। मैले ती मानिससँग अन्तिम पटक कुरा गरेँ। उनले भने, तपाईँले भनेको कुरा प्रत्येक कुरा सत्य हो भनी मलाई थाहा छ, तर म यस विषयमा केही गर्न सक्दिनँ। उनले थप बताए, मेरी मेरा निम्ति प्रार्थना गर्न नछोड्नुहोस्, मेरो लागि लगातार प्रार्थना गर्नुहोस्। त्यसैले मैले उनका लागि निरन्तर प्रार्थना गरिरहेँ। एक रात म उनका निम्ति घुँडा टेकेर प्रार्थना गरिरहेको थिएँ। त्यति नै बेला परमेश्वर मसँग बोल्नुभयो। उहाँले भन्नुभयो, त्यहाँबाट उठिहाल। त्यो आवाज र क्षण यति वास्तविक थिए कि म झसङ्ग भएँ। त्यसैले म जुरुक्क उठेँ। प्रभुले भन्नुभयो, भयो, अबदेखि उनका निम्ति प्रार्थना नगर। तर प्रभु येशूले भने, तर प्रभु मैले भने, किशोर अवस्थामा उनले तपाईँलाई जानेका थिए, उनले भनेर उनले मलाई बताएका थिए। तपाईँले उनलाई प्रचार गर्न बोलाउनु भएको थियो भनेर उनले मलाई भनेका थिए। त्यसैले मैले उनका निम्ति प्रार्थना गरिरहेको छु ताकि उनी तपाईँसँगको सङ्गतिमा फर्कन सकुन्, उडन्ते पुत्र जस्तै तपाईँ कहाँ फर्किआउन् भनेर प्रभुले जवाब दिनुभयो। उडन्ते पुत्र जस्तै फर्केर फर्किउन् भनेर मैले प्रार्थना गरेँ। तर प्रभुले जवाब दिनुभयो, अह, त्यसका निम्ति अबदेखि प्रार्थना नगर। के तपाईँ मलाई उनका निम्ति प्रार्थना नगर भन्दै हुनुहुन्छ? मैले प्रश्न गरेँ। तर उनी त अझै जीवित नै छन्, उनका निम्ति अझै आशा छ नि। अह, छैन, प्रभुले भन्नुभयो। उनले कहिल्यै उद्धार पाउने छैनन्, उनी मरेर नरकमा जानेछन्। त्यो मेरो लागि ठुलो धक्का थियो। मैले भने, प्रभु, मैले यो कुरा बुझिनँ। प्रभु येशूले मलाई भन्नुभयो, के तिमीले पुरानो नियममा एफ्राइमको विषयमा कहिले पढेका छैनौ? मैले अन्त्यमा के भने, तिमीलाई थाहै छ, एफ्राइमलाई एक्लै छोडिदेऊ, त्यसको वास्ता नगर, त्यसलाई एक्लै छोडिदेऊ। मैले किन त्यसो भने? किनभने एफ्राइम मूर्तिहरूको साथी भएको थियो। होशे 4 अध्याय त्यसको 17 पदमा। त्यसकारण तिनी मानिसलाई एक्लै छोडिदेऊ। हेर्नुहोस्, आत्मिक क्षेत्रमा ती मानिस मूर्तिसँग जोडिएका थिए। उनले शैतानका निम्ति आफ्नो ढोकालाई उदाङ्गै राखेका थिए र उनले कहिल्यै पश्चाताप गर्ने छैनन् भनी परमेश्वरले मलाई बताउनुभयो। परमेश्वरलाई थाहा थियो। त्यसपछि मैले ती मानिसका निम्ति कहिल्यै प्रार्थना गरिनँ। मैले प्रार्थना गर्न सकिनँ। अरूले गरे, तर मलाई नगर्नु भन्नुभयो। अल्पायुमै ती मानिसको मृत्यु भयो। उनको मृत्यु हुँदा उनी करिब 54 वर्षका थिए। उनको मृत्यु कसरी भयो भनी मैले ती मानिसहरूका आफन्तहरूलाई सोधेँ। उनले परमेश्वरलाई सराप्दै मृत्यु वरण गरे भनेर उनीहरूले मलाई बताए। जबकि कुनै समय उनी क्रिस्चियन विश्वासी थिए। के त्यो भयानक कुरा होइन र? तर यदि तपाईँले शैतानका निम्ति आफ्नो ढोका खोल्नुभयो, निरन्तर पापमा लागिरहनुभयो र त्यो मार्गबाट कहिल्यै फर्कनु भएन, अर्थात् पश्चाताप गर्नु भएन भने यस्तै हुन सक्छ। त्यो परमेश्वरको इच्छा थियो र निश्चय नै थिएन। हेर्नुहोस्, शैतानको इलाकामा हुनु खतरनापूर्ण हो। शैतानले मानिसलाई गलत मार्गमा डोर्याउन सक्छ अनि अन्त मानिसहरू यस्तो अवस्थामा आइपुग्छन् जहाँ परमेश्वरको कुनै कुरासँग उनीहरूको लेनदेन हुँदैन। शैतानका झुट कुरा सुनेर परमेश्वरसँगको सङ्गतिबाट अलग्ग भई पापमा प्रवेश गर्नु खतरापूर्ण कुरा हो। अनि शैतानको इलाकाभित्र बाँचिरहेका विश्वासीहरूको जीवनमा यस्तो हुनु असम्भव सम्भव छ। त्यस्ता इलाकामा भएका विश्वासीहरूले आफूलाई अत्यन्त कठोर बनाउँछन् र स्वइच्छाले परमेश्वर र उहाँसँग सम्बन्धित हरेक कुरालाई इन्कार गर्छन्। यद्यपि परमेश्वरसँग हिँड्न चाहने विश्वासी जो नचाहँदा नचाहँदै कहिलेकाहीँ अनावश्यक ठक्कर खाने, लड्ने र जानी जानी स्वइच्छाले निरन्तर गलत क्रियाकलाप गरेर परमेश्वरलाई इन्कार गर्दै उहाँबाट टाढा जाने व्यक्तिहरूको बीचमा ठुलो भिन्नता छ।